अनुरोध गर्दछु। वडा कार्यालयका सम्पूर्ण कर्मचारीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय भाइ बहिनी विद्यार्थीज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्ते।
स्वागतम स्वागतम बालमैत्री ओडा बनाउने इच्छा जगाउनेलाई स्वागतम। बालमैत्री ओडा बनाउने इच्छा जगाउनेलाई स्वागतम। बालमैत्री स्कुल बनाउने बालबालिकाको इच्छा, हामी सबैको इच्छा, भयमुक्त र दण्डरहित शिक्षा, गुणस्तरीय व्यावहारिक शिक्षा अहिलेको आवश्यकता। दण्ड निषेधित स्कुल बनाउन गरौँ है प्रतिबद्धता। दण्ड निषेधित स्कुल बनाउन गरौँ है प्रतिबद्धता। दण्ड दिने कुरा गर्दा डर नै लाग्दछ। स्कुलमा जाने रहर पनि मनबाटै भाग्दछ। बाबुआमा शिक्षकहरू माया हामीलाई गर। स्कुलमा जाने विद्यार्थीको चल्छ है रहर। स्कुलमा जाने विद्यार्थीको चल्छ है रहर। बालमैत्री स्कुल बनाउने बालबालिकाको इच्छा, हामी सबैको इच्छा, भयमुक्त र दण्डरहित शिक्षा, गुणस्तरीय व्यवहारिक।
बागलुङ नगरपालिकाले मिति 2079 साल ज्येष्ठ 6 गतेदेखि बालमैत्री स्थानीय शासन राष्ट्रिय महाअभियान अवलम्बन गरी बालबालिकाको संस्थागत विकासमा कार्य गर्दै आइरहेको छ। नेपालको संविधान 2072को धारा 39को मौलिक हक, बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति, स्थानीय सरकार सञ्चालन ऐन 2074, बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078ले निर्दिष्ट गरेका सेवा प्रवाहका 36वटा र संस्थागत 15 सूचकमध्ये निकृष्ट बाल श्रम र बाल विवाह सम्बन्धी दुईवटा सूचकहरू बाल विवाह मुक्त अभियान सञ्चालन निर्देशिका 2079, बागलुङ नगरपालिकाको बाल श्रम मुक्त घोषणा सम्बन्धी कार्यविधि 2081 एवं बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2081 बमोजिम निश्चित सूचक मापदण्डको आधारमा पुरा गरी 11 नम्बर वडाका 397 घरधुरीका 1484 जनसङ्ख्यामध्ये 355 बालबालिकाहरू चालु आर्थिक वर्षभित्र हालसम्म कुनै पनि बाल श्रममा नलगाइएको र बाल विवाहका सूचना आधिकारिक रूपमा नआएको हुँदा बालबालिकालाई केन्द्रबिन्दुमा राखी प्रशंसनीय कार्यमा योगदान गरेकोमा बागलुङ नगरपालिका 11 नम्बर वडा रायडाँडालाई निकृष्ट बाल श्रम र बाल विवाह मुक्त वडा घोषणा गर्दछु। धन्यवाद।
बालमैत्री शासनयुक्त वडा घोषणापत्र 2081 मिति 2081 8 महिना 23 गते गण्डकी प्रदेश स्थित बागलुङ जिल्ला अन्तर्गत पर्ने यस रायडाँडा यस बागलुङ नगरपालिकाको सबैभन्दा टाढाको दूरीमा रहेको पर्यटकीय एवं सांस्कृतिक विविधताले भरिपूर्ण भएको वार्ड नम्बर 11 रायडाँडामा 397 घरधुरी, 1487 जनसङ्ख्या, महिला 726 र पुरुष 558 रहेका छन्। साथै 355 जना बालबालिका रहेको यस वार्डलाई बालबालिकाको सर्वाङ्गीण हित हुने गरी आर्थिक वर्ष 2080-81बाट औपचारिक रूपबाट बालमैत्री स्थानीय शासनलाई अवगमन गरी हाल आएर बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 ले निर्दिष्ट गरेको विभिन्न सूचक तथा मापदण्डहरू पुरा गरेको हुँदा आजको यस भव्य एवं गरिमामय समारोहका बीच म गण्डकी प्रदेश सभा सदस्य माननीय दिपेन्द्र बहादुर थापाले यस वार्डलाई बाल श्रमयुक्त, बाल हिंसारहित, बाल विवाह निषेधित र सडक बालबालिका मुक्त वार्डको साथसाथै बालमैत्री स्थानीय शासनयुक्त वडाको रूपमा घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। अब यसपछि सामूहिक प्रतिबद्धता।
साइडमा जानु, यता साइडमा जानु, यता साइडमा जानु, एकैछिनै दे.
लाइट परेर।
दाइ गर्नु त ल, लेखौँ लेखौँ, सबै कालो आउने भयो कि फोटो त। केही छेकिने कि है।
बागलुङ नगरपालिका अन्तर्गत यस वडाका वडावासीहरूको सम्पूर्णको प्रतिनिधित्वको बीचमा आज मैले यो कदर पत्र म पढेर सुनाउन गइरहेको छु र यसलाई हस्तान्तरण कार्यक्रम रहेको छ। विशेष गरेर रायडाँडावासी आदरणीय आमाहरू, बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू र विशेष गरेर हामीले जुन अभियान सुरुवात गरेका छौँ त्यो अभियानका अभियन्ता अथवा हामीले चाहिँ जुन किसिमको बाल मैत्री नगरको परिकल्पना गरेका छौँ यो कार्यक्रममा सरिक रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म विशेष गरेर बागलुङ नगरपालिकाको नगर प्रमुखको हैसियतले र एउटा बागलुङ नगरपालिकालाई जुन बाल मैत्री स्थानीय शासनयुक्त नगरपालिकाको परिकल्पना अन्तर्गत हामी जुन अभियानमा छौँ त्यो अभियान अन्तर्गत आज बागलुङ नगरपालिकाको चौथो वडाको रूपमा रहेको वडा नम्बर 11 रायडाँडा वासीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। भर्खर मात्र हामीले यस वडालाई बालमैत्री नगर अन्तर्गत बालमैत्री वडा घोषणा हामीले गरिसकेका छौँ। यसले गर्दाखेरि सम्पूर्ण रायडाँडा वासीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यसमा बधाईको पात्र माननीय सांसदज्यूदेखि लिएर वडा अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण कार्य साथीहरू, सदस्य साथीहरूदेखि लिएर सबै बधाईका पात्र हुनुहुन्छ। त्यसैले गर्दाखेरि पनि म हार्दिक बधाई दिन चाहन्छु। र आज हामीले बालमैत्री के हो, बालमैत्री स्थानीय शासनभित्र के के सूचकहरू पर्दछन् र हामीले कुन अभियान कहिलेबाट सुरुवात गरेर आज हामी कुन निष्कर्षमा पुगेर आज यो अभियानलाई हामीले यो वडाको अभियान टुङ्गो लगाइरहेका छौँ, यो विषयमा धेरै प्रवक्ता मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। तपाईँहरूले सुन्नुभयो होला, बागलुङ नगरपालिका अन्तर्गत जुन चाहिँ बाल सञ्जाल छ, सञ्जालका अध्यक्ष हाम्रो सानो बहिनी कडेल बहिनीले पनि आफ्नो धारणाहरू राख्नुभएको छ। आज हामीले बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका वडाहरू घोषणा गर्दा गर्दै यी उस वडाहरूलाई घोषणा गर्नुभन्दा पनि यसलाई दिगोपना हामीले कसरी दिन सकिन्छ, यो सबैभन्दा चुनौतीको विषय हो। त्यसैले गर्दाखेरि हाम्रो अभियान अबका भोलिका दिनहरूमा हामीले यसलाई निरन्तरता दिन सक्ने कि नसक्ने भन्ने सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसैले गर्दाखेरि हामीले भन्ने गरेका छौँ, बालमैत्री स्थानीय शासन युक्त नगरपालिका घोषणा मात्र होइन, हामीले यसलाई एउटा संस्कारको रूपमा हामीले अगाडि बढाउनुपर्छ। जबसम्म हामीले बालबालिकाका अधिकारका कुराहरूलाई सुनिश्चित गर्दै हामीले जबसम्म यसलाई हामीले आफ्नो घरदेखि, आफ्नो समाजदेखि, आफ्नो टोलदेखि, आफ्नो गाउँदेखि जबसम्म बालबालिका अधिकारहरूलाई हामीले सुनिश्चित गर्दै जबसम्म यसलाई संस्कारको रूपमा अगाडि बढाउन सक्दैनौँ, तबसम्म यसको दिगोपना र यसले लक्ष्य पुरा गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आज हामीले हाम्रो अभियान अन्तर्गत हरेक घर घरमा, टोल टोलमा, बस्ती बस्तीमा गएर हाम्रा कर्मचारी साथीहरू, हाम्रा जनप्रतिनिधि साथीहरूदेखि लिएर हरेक व्यक्तिहरूले आज बालमैत्री स्थानीय शासनको विषयमा तपाईँहरूलाई चाहिँ जानकारी गराउनु भएको छ र तपाईँहरूको महत्त्वपूर्ण उपस्थिति आज त्यसै कारणले रहेको मैले यो चाहिँ अनुभूति पनि मैले गरेको छु। त्यसैले गर्दाखेरि आज बागलुङ नगरपालिकाले जुन हामी जनप्रतिनिधिहरू हाम्रो पहिलो बैठकबाट हामी विजय हासिल भइसकेपछि पहिलो बैठकबाट जुन चाहिँ घोषणा गरेका थियौँ, बागलुङ नगरपालिकालाई बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्ने अभियान अन्तर्गत 2081 साल पौष मसान्तभित्रमा हामीले घोषणा गर्ने लक्ष्य लिएका थियौँ। सोही अन्तर्गत आज हामीले क्रमिक रूपमा प्रत्येक वडा वडामा हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
गर्दै जानुपर्छ। र मेरो सुझाव यही हो, हामीले हाम्रो भोलिको आनी बानी व्यवहारमा हामीले बालमैत्री बनाउन सक्छौँ कि सकेनौँ। हामीले जस्तै फरक क्षमताहरू भए अनुसार हामीले फरक क्षमतालाई हामीले चाहिँ सम्मान गर्ने, फरक क्षमता खालको चाहिँ हामीले भवन मैत्री बनाउन सक्छौँ कि सक्दैनौँ। हरेक कुरामा खानेपानी, त्यस्तै शौचालय, हरेक कुरामा हाम्रो सूचकहरूले दिए अनुसारको हामीले बनाउन सक्यौँ भने त्यसको औचित्य रहन्छ। होइन भने हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्यौँ भन्ने त्यसपछिबाट उही जाँदा जाँदै चाहिँ हाम्रो चाहिँ कार्यक्रम त अगाडि बढ्दैछ, पछाडि उही जाँदैछ, अब त्यो चाहिँ पछाडि चाहिँ त्यो कार्यक्रम चाहिँ अन्त्य हुँदै जाने अवस्था भयो भने त्यसले औचित्य पुरा गर्दैन। यसकारण मेरो अन्तिममा पनि सफलताको शुभकामना के दिन चाहन्छु भन्दा यसलाई चाहिँ कसरी हामीले दीर्घकालसम्म चाहिँ बालमैत्री बनाउन सकिन्छ र हाम्रो आनी बानी व्यवहारदेखि लिएर कसरी बनाउँ। अघि धेरै कुराहरू आए, यी सांस्कृतिक भजन कार्यक्रमबाटहरू पनि आए कि हामीले भाषणभन्दा पनि हाम्रो कला संस्कृतिबाट धेरै कुराहरू हामीले चाहिँ बुझ्यौँ कि बालमैत्री कसरी बनाएर लिएर जाने। आजको बालबालिका भोलिका राष्ट्रका कर्णधार हुन्। शिक्षा हरेक क्षेत्रको मुहान हो। शिक्षा नभइकन हामीले संसार देख्न सक्दैनौँ। त्यसकारण हामीले त्यो सांसारिक अब यो युगलाई हामीले आइटीको युगलाई छिन्नको लागि हामीले शिक्षा, त्यसकारण हामीले यो शिक्षा क्षेत्रमा जसरी सरकारले लगानी गर्दै आएको छ त्यसको आउटपुट, त्यसको रिजल्ट कसरी दिन सकिन्छ त्यो विषयमा पनि हामी गम्भीर हुन सक्यौँ भने आज मैले देखेको छु कि आज आफ्नो एउटा बाबु नानी बच्चा च्यापेर हामीले चाहिने निजी विद्यालयमा जाने जुन परम्परा छ त्यसलाई हामीले सरकारले कसरी अन्त्य गर्न सकिन्छ। अघि छुस्स हाम्रो मेयर साहबले पनि भन्नुभयो
विद्यालय नबनाएसम्म